The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम अनि कार्यक्रमको समयावधि आधा घण्टाको रहन्छ। शनिबार हाम्रो कार्यक्रम प्रसारण हुँदैन। आजको कार्यक्रममा हामी राजनीतिज्ञ एवं प्रबुद्ध समूहका नेपालका तर्फबाट सदस्य निलाम्बर आचार्यसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, आज महाअष्टमी पर्व महाकालीको पूजा आराधना गरेर मनाइँदैछ। दशैं मान्न गाउँ जाने अधिकांश काठमाडौँबाट बाहिरिसकेका छन्। दशैंको माहौलका बीच राजनीतिक स्थिति भने सहज बन्न सकेको छैन। माग सम्बोधनका लागि संविधान संशोधनको प्रक्रिया अघि नबढेको भन्दै मधेसी मोर्चा आन्दोलनको चेतावनी दिइरहेको छ। मुलुकको राजनैतिक अवस्थाका अलावा गत मंगलबार र बुधबार नयाँ दिल्लीमा नेपाल भारत प्रबुद्ध समूहको बैठक बस्यो। त्यसमा नेपालले सन् 1950 को शान्ति तथा मैत्री सन्धि संशोधनको औपचारिक प्रस्ताव गर्यो, जसमा भारत सकारात्मक देखिएको छ। आजको कार्यक्रममा हामी नेपालको राजनैतिक अवस्था र प्रबुद्ध समूहको बैठकमा केन्द्रित हुने प्रयास गर्दैछौँ। यसका लागि मैले राजनीतिज्ञ एवं प्रबुद्ध समूहमा नेपालका तर्फबाट सदस्य निलाम्बर आचार्यलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आचार्यजी, स्वागत छ।
धन्यवाद छ। नमस्कार तेजनजी,
सबैभन्दा सुरुमा त यहाँलाई दशैंको शुभकामना।
तपाईँलाई पनि दशैंको शुभकामना। महाअष्टमी आज दशैंको चाडपर्व, सबै श्रोताहरूलाई हार्दिक शुभकामना।
हजुर, यो कार्यक्रमको सुरुवात यो प्रबुद्ध समूहको बैठकबाटै गरौँ। दोस्रो बैठक नयाँ दिल्लीमा गर्नुभयो, त्यसको अगाडि पहिलो बैठक नेपालमा भएको थियो जसमा औपचारिक सुरुवात मात्रै थियो। तर नयाँ दिल्लीमा भएको बैठकलाई उपलब्धिपूर्ण मान्न सकिन्छ?
हामी छलफल सुरु गरेका छौँ र छलफल चाहिँ गहन रूपमा नै अगाडि बढ्ने लक्षण देखिएको छ। त्यसैले हामी प्रगतिकै दिशामा रहेका छौँ। अब दिल्लीको बैठकमा जे जे कुराको उठान भयो त्यस विषयमा अझ विस्तृत छलफल त नेपालमा हुने 3 महिनापछि नेपालमा हुने बैठकमा हुनेछ र यो अहिले चाहिने निष्कर्षमा अहिले कुनै उपलब्धिमा टुङ्गोमा पुग्ने भन्ने होइन। छलफल गरिसकेर हामी चाहिँ एकमुष्ट रूपमा 2 वर्षमा सुझावसहितको प्रतिवेदन बुझाउने गरेर तयारी गरिराखेका छौँ।
हजुर हजुर, जस्तो विषय उठान गर्यौँ हामीले नयाँ दिल्लीमा भन्नुभयो, कुन कुन विषयहरू रहे चर्चामा आयो? 1950 को सन्धि संशोधनको कुरा।
हो, त्यो सही हो। 1950 को सन्धिको पुनरावलोकन सुरु भएको छ। त्यसमा के कस्तो गर्नुपर्छ, के कस्तो स्थिति छ भन्ने विषयमा हामीले छलफल सुरु गरेका छौँ। यो छलफल जारी रहेको छ। त्यस्तै चाहिने पारवहन बारेको छलफल सुरु भएको छ, त्यो छलफल जारी रहेको छ। त्यस्तै चाहिने हाम्रा सामाजिक र सांस्कृतिक सम्बन्धहरू बढाउने विषयमा छलफल सुरु भएको छ, त्यो छलफल पनि चाहिने कन्टिन्यू जारी नै रहेको छ। अनि अन्य विषयमा जस्तो चाहिने व्यापार होला, आर्थिक सम्बन्धहरू होलान्, अन्य विषयमा पनि हामी छलफल गर्दै जान्छौँ। किन भन्दाखेरि हामीलाई नेपाल भारत सम्बन्धका यावत विषयहरू, सन्धि सम्झौताहरू पुनरावलोकन गरेर भविष्यलाई कस्तो 21औं शताब्दी अनुकूल कसरी पार्न सकिन्छ, यी सन्धि सम्झौता सम्बन्धलाई कसरी हाम्रो मैत्री र सहयोगको सम्बन्धलाई विस्तार र सुदृढ पार्न सकिन्छ भन्ने कार्यादेश छ, त्यो गर्नेछौँ।
हजुर, जस्तो जो 66 वर्ष अगाडिको सन्धि अहिले समय सापेक्ष बनाउन यहाँको पहल सुरु भयो भनेर बुझ्नु।
बिल्कुल बिल्कुल 66 वर्षको जुन त्यस बेलाको प्रसङ्ग थियो, त्यस बेलाको वातावरण थियो, त्यस बेलाको आवश्यकता थियो, त्यो अनुसार त्यो गरिएको थियो, त्यस बेलाको स्थितिको उपज थियो त्यो भने अब अहिलेको स्थिति अनुसार चाहिँ त्यो सन्धि परिमार्जन गर्नु, संशोधन गर्नु अथवा त्यसलाई विकसित गर्नु जे भन्ने हो त्यो गर्नुपर्ने आवश्यकता रहेको छ भन्ने कुरा हामीले महसुस गरेकै छौँ।
हजुर हजुर हजुर। अब जस्तो आचार्य जुन रूपमा विषयवस्तुहरू प्रवेश गरे, जुन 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 विषयहरूमा यहाँले प्राथमिकता दिएर अहिले भर्खरै पनि जस्तो पार्वण, सामाजिक, सांस्कृतिक, जस्तो 1950 को सन्धि, यी विषयहरू बैठकमा चाहिँ छलफलको क्रम सुरु भयो भनेर भनेपछि अब भारत त्यसमा सकारात्मक भयो भनेर बुझे भयो होइन?
होइन, छलफलै सुरु भइसकेपछि त त्यो प्रक्रिया त अगाडि बढिगयो नि। छलफलै गर्न पुनरावलोकन गर्न तयार भएर त्यो प्रक्रिया नै सुरु भइसकेपछि त सकारात्मक हुनु स्वाभाविकै हो।
हजुर हजुर
तर के भन्दाखेरि सहमति भए सबै जे जे उठानका विषय छन् भन्ने कुरा हामी सहमतिमा टुङ्गोमा पुग्या भएपछि त यो टुङ्ग्यो भन्ने हुन्थ्यो। त्यो त त्यसको निम्ति त समय लाग्छ।
हजुर हजुर। होइन, नेपाली राजनीतिक अवस्था कस्तो छ भने जुनसुकै विषयमा छलफल सुरु गर्यौँ हामीले भने पनि आन्तरिक किचलोहरू बढी नै हुन्छ, त्यसमा असहमतिका स्वरहरू बढी हुन्छन्, अन्तिममा निर्णय चाहिँ नकारात्मक आइदिन्छ। त्यस्तो अवस्था त यो एपिजीको बैठकमा छैन नै भन्न खोजेँ मैले।
होइन, छलफल चाहिँ सुरु भयो, आफ्ना कुरा चाहिँ राख्ने प्रक्रिया सुरु भयो, कसो गर्दा ठिक होला भन्ने कुरा ठिक भयो। तर के भन्दा फेरि नेपाल र भारतका बीचको चाहिने सम्बन्धलाई राम्रो पार्ने कुरामा यो संयुक्त रूपमा हामीले प्रतिवेदन दिनुपर्छ। तसर्थ भारततर्फका हाम्रा मित्रहरू र हामी दुवैको चाहिने विचारलाई चाहिँ सामञ्जस्य गरेर समन्वय गरेर लैजानुपर्ने आवश्यकता हुन्छ। विचार भिन्नता त हुन सक्दछन्, त्यसलाई कसरी मिलाउने भन्ने प्रक्रिया नै यो छलफलको प्रक्रिया हो, वार्ताको प्रक्रिया हो, बैठकहरूको प्रक्रिया हो।
हजुर हजुर। लामो समयदेखि नेपालले जुन कुरा चाहिरहेको थियो त्यो कुरा प्राप्ति गर्नको लागि चाहिँ प्रक्रिया अघि बढो भनेर सरसर्ती बुझौँ यसमा।
हामीले चाहिँ नि त्यो छलफलै नगरेर एउटाले एउटा सोच्ने, अर्कोले अर्को सोच्ने भन्ने जो स्थिति छ त्यो स्थितिको त अन्त्य हुन्छ।
हजुर हजुर हजुर।
किन भन्दा फेरि मनमा राख्ने कुरा नगर्ने, कुरा त्यहाँ नबिछ्याउने, दुवैतर्फबाट यस विषय कुरै नहुने, लौ लौ हुन्छ हुन्छ 1950 को सन्धि भन्ने, संयुक्त वक्तव्यमा भरि चाहिँ त्यसलाई चाहिँ अध्यावधिक गर्न तयार छौँ भनेर भन्ने, तर त्यस विषयमा गहन छलफल विस्तृत छलफल गर्ने चाहिँ संयन्त्र पनि नभन्ने, छलफल पनि नगर्ने, कसका मनमा के कुरा छन्, आज कसरी त्यसलाई चाहिने परिमार्जन अथवा त्यसलाई अध्यावधिक गर्नुपर्छ भन्ने नभन्ने भन्ने यो अन्यलको अनिश्चित स्थिति त अन्त्य हुन्छ। एउटा न एउटा टुङ्गोमा त पुग्नै पर्छ।
हजुर हजुर। हजुर हजुर। एकैछिन यहीँ रोक्छु। श्रोतालाई एउटा जानकारी गराउँ। 55 29 930 आजको लागि श्रोतालाई प्रश्न टिपाउन खुला गरिएको छ। 55 41 906मा केही प्राविधिक गडबडी आएकोले गर्दा 55 29 930मा फोन गरेर राजनीतिज्ञ नीलाम्बर आचार्यलाई आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। आचार्यज्यू, अब जुन रूपमा 3 महिनापछि काठमाडौँमा फेरि अर्को बैठक बस्ने निर्णय भएको छ, सोही अनुसार यहाँहरूले लगभग लगभग प्रक्रिया सुरु गर्नुभयो, तयारी सुरु गर्नुभयो होइन?
हो, त्यो अब 3 महिना पछिको विषयलाई पनि अरू नयाँ विषयमा पनि प्रवेश गर्छौँ र दिल्लीमा छलफल सुरु भइसकेका विषयहरूलाई पनि हामीले निरन्तरता दिन्छौँ। तर काठमाडौँमै भन्ने कुरा होइन, नेपालमा हुन्छ, नेपालको कुनै सहरमा हुन्छ, सम्भवतः पोखरामा हुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर। अब त्यो बैठक जुन रूपमा यहाँहरूले अब विषयवस्तु प्रवेश गराउनु भयो, त्यसमा आन्तरिक रूपमा नेपाली पक्षले पनि भारतीय पक्षले पनि आन्तरिक रूपमा छलफल गरेर अगाडि बढ्नेछ र राष्ट्रको एउटा निर्णय लिएर चाहिँ आगामी अर्को बैठकमा प्रस्तुत हुनेछ। नेपालमा यहाँहरूले कुन तहसम्मको छलफलको तयारी गर्नुभएको छ कि पूर्ण अधिकार यहाँलाई प्राप्त छ?
छलफल त हामीले नै गर्ने हो र हामीले नै प्रस्तुत गर्ने हो, तर यसको अर्थ पूर्ण अधिकार प्राप्त छ भन्दैमा, हामीले गर्नुपर्छ भन्दैमा नेपालका सबै चाहिने विचार दृष्टिकोणलाई ध्यानमा नराख्ने, तिनीहरूका बीचमा समन्वय सामञ्जस्य ल्याउने प्रयास नगर्ने भन्ने त कुरै हुँदैन नि, है कि?
हजुर हजुर।
त्यसैले सरकारको दृष्टिकोण के छ, विभिन्न पार्टीहरू छन्, ठुला पार्टीहरू छन्, साना पार्टीहरू छन्, तिनको दृष्टिकोण के छ, त्यस्तै चाहिने हाम्रा चाहिँ सीमावर्ती क्षेत्रमा बस्ने मानिसहरूको सुविधा स्थिति, तिनको विचार के छ, विज्ञहरूको विचार के छ, यी सबैलाई हामीले दृष्टिगत राख्नुपर्छ।
हजुर हजुर।
कतिसँग प्रत्यक्ष सम्पर्क राखेर कतिले आफ्नो दृष्टिकोण व्यक्त गर्दै गरेकालाई त्यसलाई चाहिने जानकारीमा लिएर कतिको हितलाई चाहिने यसरी सम्वर्धन हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले त राष्ट्रलाई कसरी बलियो पार्ने र हाम्रो दुई देशका बीचको सम्बन्ध चाहिने मनोमालिन्य रहित बनाउने उपाय के हुन सक्छ त्यो गर्ने भन्ने कुरा हो।
हजुर हजुर हजुर। अब यो पछाडि नेपालको राजनैतिक अवस्थातर्फ लाग्यौँ। यो मुलुकको पछिल्लो राजनैतिक अवस्था हेर्ने भने निकै भद्रगोल देखिन्छ, किन यस्तो भइरहेको छ?
हेर्नुहोस्, चाडको बेला चाहिँ नि भद्रगोलको कुरा, चिन्ताको कुरा नगरौँ भनेको हो, तर चाडमा पनि त्यो आइहाल्दो रहेछ। पहिलो कुरा त के भनेपछि मुलुकको जो हाम्रो व्यवस्था छ, मुलुकको जो स्थिति छ, मुलुकको जो राजनीतिक परिपाटी छ, त्यसले स्थायित्व पाउन सकेन। राजनीतिक परिपाटीको स्थायित्व नहुँदा फेरि अनिश्चितता भद्रगोल हुन जान्छ, नेतृत्व निर्माण हुँदैन।
हजुर हजुर।
अहिले भन्नुहोस् कि अब हामीले 47 सालमा अब त राजनीतिक परिपाटीले स्थायित्व पायो, एउटा संविधान भयो, त्यही परिपाटी अनुसार अब देश चल्छ, त्यसमा विकास हुँदै जाला, संशोधन हुँदै जाला भन्ने अपेक्षा गरेका थियौँ, त्यो भएन।
हजुर हजुर हजुर।
अनि अब 10 वर्ष चाहिँ हिंसा चल्यो, तत्पश्चात चाहिँ यिनीहरूको आन्दोलन भयो, अनि चाहिँ हामी अहिले चाहिँ नयाँ संविधानमा आयो। यो नयाँ संविधानले पनि स्थायित्व दिने लक्षण देखा परेन, जसले गर्दा फेरि राजनीतिक परिपाटीको स्थायित्व नहुँदासम्म चाहिने मुलुकले विकास गर्ने, अन्य विषयमा चाहिने जनताका चाहिने सरोकारका विषयमा ध्यान पूर्ण रूपमा केन्द्रित गर्ने भन्ने कुरा भइराखेको छैन।
हजुर हजुर हजुर।
हामीले यो 60 वर्षको जो देख्छौँ नि,
यो जुन 47 सालको प्रजातन्त्र प्राप्तिपछि अहिलेसम्म हेर्ने हो भने 25-26वटा सरकार मुलुकले पाइसक्यो होइन। यो बीचमा यो अस्थिर राजनीतिक हुनु र स्थायित्व प्राप्त गर्न नसक्नुको मुख्य कारण चाहिँ के हो?
तपाईँहरूले सरकार यतिका बन्यो भन्ने चाहिनेलाई देख्नुहुन्छ। सरकार बन्नु कति सरकार बन्छन् त्यो कुरा चाहिँ स्थिति चाहिँ त्यति बिग्रिएको होइन। जति बिग्रिएको राजनीतिक प्रणाली नै प्रणाली रहिराख्यो भने त त्यो प्रणालीभित्रको सरकार हो भन्नुहोस् न। चाहिने संसदमा चाहिने सबै पार्टी हुन्छन्, त्यही संसदबाट चाहिने बन्ने हो।
हजुर हजुर
संसदीय व्यवस्थाले चाहिने स्थायित्व पायो भने त त्यो व्यवस्थाले चाहिने निर्देशित गर्छ, नेतृत्व गर्छ। यहाँ त व्यवस्थाले नै स्थायित्व पाएन भन्नुहोस् न। चाहिने के भने भन्दाखेरि अब 10 वर्षसम्म त युद्धमै बित्यो, अनि व्यवस्था सुरु भयो, संसदले नै स्थायित्व पाएन, मध्यावधि निर्वाचन भइदियो पहिलो संसदकै।
हजुर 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 हजुर।
गर्दाखेरि सरकार कति परिवर्तन हुन्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हो। सरकारले पूर्ण समय पूर्णकालिक गर्नुपर्छ, तर व्यवस्थाले चाहिँ नि स्थायित्व पाउँदैन भनेपछि सरकारको त के कुरा भयो र?
अब यो व्यवस्थालाई स्थायित्व बनाउने कसले? जस्तो यहाँ नयाँ दिल्लीमा सायद प्रबुद्ध समूहको बैठकमा रहनुभएका समय प्रधानमन्त्रीज्यूले सार्वजनिक अभिव्यक्ति एउटा के दिनुभयो काठमाडौँमा, जतिखेर उहाँहरूको यो प्रेस सेन्टरको निकट पत्रकारहरूको एउटा सङ्गठनको अधिवेशन चलिरहेको थियो, त्यो अधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो कि हामीले अझै पनि संसदीय प्रणालीलाई स्वीकार गरेका छैनौँ।
संविधान नमान्ने चाहिने प्रधानमन्त्री हुँदाखेरि त बहुत अप्ठ्यारो पर्छ नि त, हो कि? किन भन्दाखेरि यो संविधानले अब हुने निर्वाचन चाहिने सङ्घीय संसदको अर्थात् चाहिने राष्ट्रकै चाहिने सम्पूर्ण संसदको गर्ने भनेको छ। हाम्रो विधायिकाको कानुन बनाउने, संविधान संशोधन गर्ने, बजेटबारे निर्णय गर्ने, सरकार बनाउने निकायकै नाम हामीले संसद राखेका छौँ। अब संसदीय प्रणाली हामीले मान्दैनौँ, मानेका छैनौँ भन्ने प्रक्रियाले त व्यवस्थालाई नै अस्थिर बनाउने हो। भन्नुहोस् न, व्यवस्था चाहिँ नै स्थिर भयो भनौँ कि, तर एउटा पार्टीले बहुमत, एउटा पार्टीको बहुमत भयो, 5 वर्षसम्म चल्यो भने त धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर
त्यो व्यवस्थालाई हामीले कमजोर पारिदियौँ कि।
हजुर हजुर हजुर
तर गठबन्धन बनायौँ भइगयो, गठबन्धनको सरकार बन्यो होइन, मिलिजुली सरकार। त्यो गठबन्धनले त स्थायित्व पाउनु पर्ने, गठबन्धन भने त चाहिने स्थायी चरित्रको हुनुपर्ने नि। अलि लामो समय आज एउटासँग गठबन्धन गर्यो, भोलि अर्कोसँग गठबन्धन गर्यो, गठबन्धनकै स्थायित्व भएन अनि सरकारको स्थायित्व कसरी हुन्छ? त्यसकारण पहिलो कुरा हामीले जोड दिनुपर्ने, हाम्रो व्यवस्था बारेको किचलो सिद्ध्याउँ, व्यवस्था बारेको विवाद टुङ्ग्याउँ।
हजुर हजुर
त्यस व्यवस्था यही हो, यसमा कसरी विकास गर्ने, के कसरी परिमार्जन गर्ने, कसरी चाहिँ यसलाई अझ समयानुकूल बनाउँदै जाने भन्ने छलफल हुन सक्ला।
हजुर
व्यवस्थै बदल्ने बारेको त कुरा नगरौँ न भन्ने किसिमले मोटामोटी मुलुकका प्रमुख शक्तिहरू, अब विद्वानहरू, विज्ञहरू, प्राज्ञहरूले चाहिँ सैद्धान्तिक छलफल गर्दै गर्ला, त्यो बेग्लै कुरा हो कि। व्यावहारिक धरातलमा त त्यो टुङ्गिनुपर्छ नि। व्यावहारिक धरातलमा संसदीय व्यवस्था मान्दैनौँ भन्ने, तत्पश्चात होइन यो संविधान त हामीले जारी गर्यौँ तर हामीलाई मन लागेको थिएन, हामीले बहुमत मान्नको लागि जारी गरिदियौँ, यसले त काम गर्दैन भन्ने हो कि।
हजुर हजुर।
त्यसले त चाहिँ नि मुलुकका प्रमुख राजनीतिक शक्तिहरूले इमान्दारीपूर्वक काम गरेको देखाउँदैन नि त।
अब नेपालमा जुन रूपमा यहाँले चित्रण गर्नुभयो राजनीतिक अवस्थाको बारेमा, यो राजनीतिक अवस्थाको कारणले गर्दा राजनीतिक चरित्र योग्य हुन नसकेको हो अथवा राजनीतिक चरित्रको कारणले गर्दा राजनीतिक अवस्थाले स्थायित्व पाउन नसकेको हो?
हेर्नुहोस्, मूल कुरा के भनेपछि मुलुकलाई हाँक्ने, मुलुकको राजनीतिक नेतृत्व दिने, चाहे बौद्धिक समुदाय होस्, चाहे चाहिने राजनीतिक चाहिने वर्ग होस्, माथिको उनीहरूको राजनीतिक चरित्र बलियो हुनुपर्छ, भविष्यमुखी हुनुपर्छ, सुदृढ हुनुपर्छ, पिपलपाते हुनु हुँदैन, अवसरवादी हुनु हुँदैन, मुलुकको व्यापक हितबाट निर्देशित हुनुपर्छ, सङ्कीर्ण स्वार्थबाट चाहिने धर्म राउने हेर्ने हुनु हुँदैन।
हजुर
तर के भन्ने भन्दा आम नागरिकलाई, आम सोचाइलाई, आम कार्यकर्तालाई त व्यवस्थाको कस्तो हुन्छ, व्यवस्थाको चरित्रले उनको चरित्रमा असर पार्दछ नि त।
हजुर हजुर हजुर।
त्यसैले चाहिने नेतृत्वदायी शक्ति, नेतृत्वदायी चाहिने व्यक्तिहरू, नेतृत्वदायी समूहहरूले नै चाहिने व्यवस्थाको चरित्रलाई चाहिने परिभाषित गर्नु, व्यवहारमा चाहिने त्यसलाई चाहिँ स्वरूप दिन सक्नुपर्छ, जसले चाहिने अनि अन्यलाई चाहिँ प्रभावित पार्दछ।
जस्तो राजनीतिक अवस्था र राजनीतिक चरित्रमा एउटा उदाहरण यहाँ समक्ष प्रस्तुत गरेर फेरि अर्को प्रश्न जोड्छु म। जस्तो अघिल्लो सरकारले जुन रूपमा कार्ययोजना अगाडि सार्यो, संविधान कार्यान्वयनको विषय होस्, तिनै तहको निर्वाचनको विषय होस् अथवा मुलुकको हित हुने दीर्घकालीन योजनाहरू जति हुन्, जस्तो जनतालाई प्रत्यक्ष प्रभावित गर्ने होस्, प्रत्यक्ष रूपमा उसले फाइदा लिने होस् या कि समुद्रमा आफ्नै झन्डा फहराएर पानी जहाज उडाउने किन नहोस्, यो राजनीतिक चरित्र जुन रूपमा अघिल्लो सरकारले देखाएको थियो, राजनीतिक व्यवस्थाले गर्दा अथवा राजनीतिक अवस्थाले गर्दा त्यसलाई विफल बनायो भन्दा म गलत हुन्छु कि हुन्न?
राजनीतिक व्यवस्थाले विफल बनाएको होइन, किन भन्दाखेरि सरकारको चाहिने अविच्छिन्न रूपमा निरन्तर सरकार रहिरहन्छ भन्ने सिद्धान्तलाई त हामीले मान्यौँ नि।
हजुर।
हिजोको सरकारले गरेका कामलाई चट्टै सबै कामलाई हिजोको सरकारप्रति हाम्रो विरोध थियो, उसको चाहिने असहमति थियो भन्दैमा सबै उल्टाउँदै जाने
चरित्र उपयुक्त भयो भने त योजनाहरू बन्ने रहेछन्, त्यसले स्थायित्व पाउने रहेछ भन्ने उदाहरण त आयो नि त्यहाँ।
हो। चरित्र चाहिने, त्यसैले त नेतृत्वकारी समूहको व्यक्तिको चरित्र ठिक हुनु पर्दछ।
हजुर
त्यसले गर्यो भनेपछि राम्रा कुराहरूले त निरन्तरता पाउँदछ। राष्ट्रलाई बलियो पार्नुपर्छ भन्ने कुरा गर्यो कि महेन्द्रकालीन राष्ट्रवाद हुन्छ भनिदिने हो कि केही संरचनाहरू हिजोका ठिक थिए भन्ने हो भने त यो त महेन्द्रकालीन संरचना ल्यायो भनिदिने हो कि यो त ऊ भएन नि।
हजुर हजुर हजुर
त्यसो भने त पूर्व पश्चिम राजमार्ग पनि महेन्द्रकालीन भयो भन्ने हुन्छ होइन?
हजुर हजुर।
त्यसरी हुँदैन। केही कुरा राम्रा छन् भनेपछि राम्रा कुरा लिने हो, केही कुरा नराम्रा छन् भने नराम्रा कुराको विरोध गर्ने हो। व्यवस्था बेठिक छ भने व्यवस्थालाई फाल्यौँ भन्नुको अर्थ नेपालमा जे जति काम कुरा त्यो व्यवस्थामा भए सबै गलत थिए भन्ने त हुँदैन नि।
अब
त्यस्तै सरकार परिवर्तन भयो भनेपछि त्यो सरकारका निर्णयहरू त चाहिने सबैलाई उल्ट्याउने प्रक्रियामा जाने हो भने त देश अगाडि बढ्दैन नि।
हजुर, अघिल्लो सरकारले गरेका राम्रा कामको स्वामित्व लिएर अगाडि बढ्न वर्तमान सरकार तयार हुनु पर्यो।
गर्नै पर्दछ। अर्को कुरा, अघिल्लो सरकारले दीर्घकालीन असर पर्ने कुराहरू गरेर त्यसलाई चाहिने त्यो ठिक थियो भनेपछि त्यसलाई त अझ जोरदार रूपमा अगाडि बढाउनु पर्यो,
राष्ट्रिय अहितका योजनाहरू कुनै ल्याएका छ भने त्यसलाई नल्याइकन अथवा त्यसलाई अस्वीकार गरेर अगाडि बढ्ने हेतु पनि त्यो दम पनि राख्नु पर्यो त्यसमा।
राख्नु पर्यो।
हजुर
अर्को चाहिँ व्यापक हितका कुरा छन् भने व्यापक छलफलमा ल्याउनु पर्यो। सुटुक्क चाहिने हाम्रो लिपिबारे चाहिने ऊ गरिदिया निर्णय गरे जसरी गर्न भएन नि। हाम्रो नेपाली लिपि देवनागरी लिपिबारे जो निर्णय गरिदिए हो कि, त्यसैले राष्ट्रव्यापी महत्त्वको कुरा त राष्ट्रव्यापी छलफलमा विचार विमर्श विज्ञहरूको के अभिमत छ त्यसलाई समेत हेरेर गर्नुपर्छ नि त।
हजुर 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 हजुर। अब आचार्य, जुन रूपमा यो सरकार गठन भयो, 9 महिनाका लागि भनेर गठन भयो, जसमा 2 महिना बितेको छ। अब पछिल्लो समय मेरो कानसम्म के ठोकिन आइपुग्यो भने दसैँ लगत्तै सरकार परिवर्तनको चर्चा समेत छ, अथवा तिहार लगत्तै ढिलोमा यो सरकार परिवर्तन गर्ने भनेर पछिल्लो समय एमाले नेताहरू चाहिँ मधेसी मोर्चाका शीर्ष नेताहरूसँग अनि त्यस्तै गरेर कङ्ग्रेसका असन्तुष्ट पक्षसँगको छलफललाई तीव्र बनाएको भन्ने खबर छ। अस्तिको दिन मात्रै मधेसी मोर्चाका नेताहरूसँग एमालेको एउटा नेतृत्वले झन्डै 2 घण्टा छलफल गरेको भन्ने छ। यो अवस्था आयो भने मुलुकको राजनीतिक अवस्था कतातिर जान्छ अब?
म यहाँनिर फेरि अर्को कुरा भन्छु, यो सरकार 9 महिनाको हो कि कतिको हो भन्ने कुरा उहाँहरूले पहिले नै डिसाइड गरिदिनु भयो भने संसदको के अर्थ आयो?
हजुर,
अनि त्यसैले संसदको मर्यादालाई पनि त ख्याल राख्नु पर्यो नि त।
जुन रूपमा अघिल्लो सरकारले चाहिँ नेकपा माओवादी केन्द्रसँग सहमति गरेको थियो भन्ने थियो, त्यो चर्चाले गर्दाखेरि केपी ओली नेतृत्वको सरकार ढलेको थियो। अहिले पनि एउटा सहमति त भएको छ, जुन सहमति सार्वजनिक हामी गर्दैनौँ भनेर कङ्ग्रेसका हुन् अथवा नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले भनिरहनु भएको छ, जुन विषय 9 बुँदे 9 महिनाको सरकार गठनको भन्ने चर्चा छ त्यसमा।
त्यो त 9 महिनाको भन्ने त चाहिने के भन्दा पनि दुवैतर्फबाट स्वीकार गरिसकेका हुनाले म एकदम थोरै समयमा आएको छु, यति काम गर्नै पर्छ, यति सिद्ध्याएर जाने हौँ भन्ने चाहिने प्रधानमन्त्रीले पनि भनिराखेको अवस्थामा यो छ। तर के भनेपछि यो सिद्धान्त नै गलत हो।
हजुर हजुर हजुर
सिद्धान्त के भन्दाखेरि यो त संसदको चाहिने अधिकार क्षेत्रको कुरा हो, सरकार भन्छ एक। दोस्रो कुरा चाहिँ सरकारको भयो भन्ने होइन, गठबन्धन कसको सरकार हो?
हजुर
हामीले भन्छौँ जस्तो चाहिँ के भन्दाखेरि एउटा पार्टीले बहुमत ल्यायो भने त्यो पार्टीको सरकार हो भनेपछि त्यो पार्टीको सरकारको प्रमुख नेताले सम्हाल्न सकेन भने अर्को नेताले सम्हाल्छ होइन।
हजुर
त्यस्तै गठबन्धनको सरकार हो भने त गठबन्धनले त स्थायित्व पाउनु पर्ने, हिजोको गठबन्धनले किन स्थायित्व पाएन भन्नुहोस् न? एमाले माओवादीको गठबन्धनले, फेरि आजको गठबन्धनले स्थायित्व पायो भने त त्यो गठबन्धनभित्रको सरकारको नेतृत्व गर्ने मानिस बदलियो भनेपछि पनि गठबन्धनको नीति कार्यक्रम अनुसार चल्ला, देश अगाडि बढ्ला, त्यसमा चाहिँ यताउता अनिश्चितता नहोला, फेरि चाहिँ निर्णय उल्टाउने पल्टाउने काम नहोला भन्ने आशा गर्न सकिन्छ।
हजुर हजुर।
यहाँ त गठबन्धन बन्छ, उसले कुन नीति कुन सिद्धान्त कुन कार्यक्रमको आधारमा गठबन्धन बन्यो भन्ने नै थाहा हुँदैन।
व्यक्ति निर्धारण हुन्छ, कार्ययोजना तयार हुँदैन।
त्यसैले हामीलाई त गठबन्धनको सरकार हो भने गठबन्धनको स्थायित्व कमसेकम त्यो गठबन्धनले एउटा पूर्णकाल 5 वर्षसम्म त चाहिने स्थायित्व पाउनु पर्ने हो।
हजुर हजुर
होइन भनेपछि त गठबन्धनले स्थायित्व नपाउने हो भने त निर्वाचनको पनि महत्त्व भएन। किन भन्दाखेरि बिचैमा गठबन्धन फेरिने, बिचैमा सरकार फेरिने, अनि चाहिने कहिले यो पार्टी उसँग मिलाएको छ, कहिले अर्कोसँग मिलाएको छ, त्यसरी जाने भन्ने भने त भोलि चुनावमा जाँदाखेरि चुनाव अघिका सरकारहरूको मूल्याङ्कन, पार्टीहरूको मूल्याङ्कन कसरी गर्ने होइन?
हजुर हजुर हजुर।
तसर्थ चाहिने गठबन्धनले स्थायित्व पायो भने गठबन्धनभित्रका मन्त्रीहरू प्रधानमन्त्री फेरिएपछि पनि त्यति ठुलो असर पर्दैन। तर गठबन्धन चाहिने सिद्धान्तमा, कार्यक्रममा, राजनीतिक चाहिने नीति र कार्यक्रममा आधारित चाहिने हुनुपर्छ।
एकैछिन यहीँ रोक्छु यहाँलाई। कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। 55 29 930 आजको श्रोताको लागि हामीले खुल्ला गरेका छौँ। यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै कार्यक्रममा अहिले भने ब्रेकको पालो। श्रोता पुनः स्वागत छ द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी राजनीतिक एवं प्रबुद्ध समूहमा नेपालका तर्फबाट सदस्य निलाम्बर आचार्यसँग कुराकानी गरेका छौँ। आचार्यज्यू पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
वीरेन्द्र केएमले सुनसरीबाट यहाँलाई सोध्नु भएको छ, नेपालले भारतमा एउटा मात्रै दल केन्द्रित गतिविधिमा बढावा दिएकाले पनि नेपालमा समस्या देखिएको हो भनेर सोध्नु भएको छ।
मैले प्रश्न बुझिनँ, नेपालले भारतमा
जस्तो अहिले पछिल्लो समय हेर्ने हो भने उहाँले उदाहरण दिनुभएको छ, बीजेपीको जुन छ त्यो बारम्बार यो कुरा उठाएको छ, नेपाल भारतको सन्धि र सम्झौता गर्दा भारतको राजनीतिलाई पूर्ण रूपमा स्वीकार गरेका छैनौँ, जस्तै बीजेपीले बारम्बार यी कुराहरू उठाउँदै आएको छ नेपालको अवस्थालाई लिएर भनेर उदाहरण दिएर उहाँले नेपालले भारतमा एउटा मात्रै दल केन्द्रित गतिविधिमा बढावा दिने गरेको पाइन्छ, यसले गर्दा नेपालमा अस्थिरता निम्तिएको हो भनेर।
मैले यो अलिकति बुझ्दैन। भारतको एउटा मात्र दल होस् अरू दल होस्, भारतसँग हाम्रो चाहिने जनता स्तरको पनि सम्बन्ध छ, राजनीतिक स्तरमा चाहिने सबै राजनीतिक दलहरूसित सम्बन्ध रहेको हो। र अहिले भारतको चाहिने राजनीतिमा के भएको छ भन्यो भन्दाखेरि भारतीय जनता पार्टी बीजेपीको चाहिने एउटा बहुमतको सरकार रहेको छ, हाम्रो जस्तो चाहिने गठबन्धनको धेरै दलहरूको सरकार रहेको छैन। त्यसैले त्यहाँ चाहिने बीजेपीसँगको सम्बन्ध बलियो पार्दा फेरि नै अहिले चाहिने भारतसँगको सम्बन्ध बलियो हुने, सरकारसँग सम्बन्ध बलियो हुने स्थिति होला। तर यसको अर्थ चाहिने अन्य शक्ति, अन्य क्षेत्र, अन्य विज्ञ हरूसँग चाहिने नेपालले सम्बन्ध नराख्ने भन्ने होइन, ती त व्यापक स्तरमा सम्बन्ध रहिरहेकै छन्।
हजुर हजुर। तर बढी मात्रामा चाहिँ सत्ता केन्द्रित दलहरूसँगको गतिविधि।
त्यो त हुन्छ नै, त्यो त स्वाभाविकै कुरा हो।
हजुर
किन भन्दाखेरि मूल त चाहिने देशबीचका सम्बन्धलाई सञ्चालित गर्ने नेतृत्व दिने त सरकारका सम्बन्धले हो नि त।
हजुर हजुर। रवि ओझाले पाल्पाबाट यहाँलाई सोध्नु भएको छ, राजनीतिमा नियत र नियति दुई कुरा बडो महत्त्वपूर्ण हुन्छ, के नेपाली नेताको नियतले नेपालीको नियतिमा नकारात्मक असर पारेको हो भनेर।
नियति भन्ने कुरा यो बोलचालको भाषा मात्रै हो। हामीले चाहिने हाम्रो नियत, हाम्रो चाहिने कार्य, हाम्रो सोच, हाम्रो व्यवहारले नै चाहिने आफ्नो भविष्य बनाउने हो। त्यो पनि चाहिने के भन्दाखेरि निश्चित परिधिभित्र बनाउने हो। त्यो परिधिलाई कपोल कल्पित चाहिने हावादारी गफ गरेर त बन्दैन, त्यो निश्चित परिधिभित्र बन्ने हो। तसर्थ मुख्य कुरा त नीति नै हो, सोच नै हो, कार्यक्रम नै हो। नियति भन्ने कुरालाई पनि त्यसैले निर्धारित गर्छ।
हजुर हजुर। शैलेन्द्र जोशीले झापाबाट सोध्नु भएको छ, नेतृत्वमा सिद्धान्तको कुरा धेरै सुनियो, राजनीति र नेतृत्वकर्तामा सिद्धान्त ठुलो जरुरी हुन्छ कि जनता?
सिद्धान्त सिद्धान्त पनि जरुरी हुन्छ, त्यो त जनता पक्षीय सिद्धान्त हुनु पर्यो, त्यसलाई छुट्याएर त भएन।
हजुर हजुर
सिद्धान्त त चाहिने पृथक अलग, जनतादेखि अलग, मुलुकको आवश्यकतादेखि अलग, राष्ट्रिय हितदेखि अलग, जनताको कल्याणदेखि अलग सिद्धान्त सिद्धान्तै भएन नि राजनीतिमा त।
हजुर हजुर
राजनीति त जनतासँग जोडिएको हो, तर सिद्धान्त प्रमुख हुनु पर्यो, जनता पक्षीय सिद्धान्तले प्रमुखता पाउनु पर्यो।
हजुर। आचार्यज्यू, लगभग अन्तिममा छौँ, हामीसँग लगभग 2 मिनट बाँकी छ। अब यो एउटा यो विषय यहाँलाई सोध्नै पर्छ। जुन रूपमा पछिल्लो समय चाहिँ मोर्चासँग 3 बुँदे सहमति गरेर वर्तमान सरकार सत्ता गठबन्धन बन्यो, सरकार बन्यो, त्यसले 2 महिना पुरा भएको छ। तर मधेसी मोर्चाले जुन मागहरू उठाएको छ, जुन आश्वासन उसले प्राप्त गरेर प्रधानमन्त्रीको निर्वाचनमा उसले भोट खसाल्यो, त्यो आश्वासनहरू अहिलेसम्म पुरा हुन नसक्नुले आगामी दिनमा राजनैतिक भयावह स्थितिको सङ्केत गर्दैछ।
हेलो, के सुनि के भयो त?
हजुर हजुर। जुन मधेसी मोर्चाको माग सम्बोधन हुनुपर्ने थियो, त्यो मधेसी मोर्चाको माग चाहिँ अहिलेसम्म सम्बोधन भएको छैन। यो सम्बोधन नहुनु र मोर्चाले जुन रूपमा आन्दोलनको चेतावनी दिइरहनुले आगामी दिनमा चाहिँ यो राजनैतिक अवस्था अझै भयावह छ भन्ने सङ्केत गर्छ।
मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि माग हुने, माग सम्बोधन गर्ने र सम्झौता पनि, सम्झौता कार्यान्वयन गर्ने भन्ने प्रक्रिया चाहिँ राजनीतिका चाहिँ चलिराख्ने प्रक्रिया हुन्। सम्झौता गरेपछि गम्भीर राजनीतिक दलहरूले ती सम्झौता कार्यान्वयन पनि गर्नुपर्छ। सम्झौता गर्ने कार्यान्वयन नगर्ने भन्दाखेरि राजनीतिक दलकै विश्वसनीयता समाप्त हुन जान्छ।
हजुर हजुर
मेरो एउटा अलिकति मैले पनि नबुझेको कुरा के छ भने, वर्तमान चाहिँ जो संसद छ, व्यवस्थापिका संसद छ अहिले नाम, त्यसले गरेको काम र त्यसले गरेको निर्णयमा चाहिने सहमत भएन भनेपछि त्यसको चाहिने बनोट चाहिने त्यसमा चाहिने को शक्ति सन्तुलनसँग असन्तुष्टि जनाएको भयो भनेपछि त निर्वाचनमा जानमा चाहिँ जोड दिनुपर्ने हो नि।
हजुर हजुर
त्यहाँको शक्ति सन्तुलनलाई प्रभाव पारेर अब नयाँ शक्ति सन्तुलन र बलियो भएर आएर हामीले यी संशोधन गर्छौँ भन्नुपर्ने हो। त्यही चाहिने शक्ति सन्तुलनले कसरी नयाँ संशोधन गर्ला?
हजुर हजुर
त्यसकारण चाहिँ नि चुनावमा जोड दिनुपर्नेमा हामी चुनावै हुन दिँदैनौँ हाम्रो माग पुरा गर्नको निम्ति भन्ने चाहिँ नि यो भनाइलाई मैले बुझ्न सकेको छैन। किन भन्दाखेरि अहिलेको संसदले गरेको निर्णयसँग चित्त बुझेन होइन भनेपछि त चाहिँ अब निर्वाचनमा जान्छौँ, जनताको अभिमत लिन्छौँ, अहिलेको संशोधनमा जो समीकरण छ त्यो समीकरणलाई हामीले आफ्नो पक्षमा चाहिँ चुनाव मार्फत बदल्छौँ, नयाँ संसदबाट निर्णय गराउँछौँ भनेर त्यो चुनावमा जो पनि जोड दिनुपर्ने हो।
हजुर हजुर। उही चरित्रभन्दा व्यवस्थाकै कुरा आयो अन्तिममा, होइन फेरि?
फेरि कुरा चाहिँ त्यसैबाट जानु पर्यो, होइन भनेपछि यसैबाट गर्ने भने यसले त निर्णय गर्यो, गर्दो रहन्छ, यसको समीकरण, यसको शक्ति सन्तुलनले भएन, जनताबाट जानु पर्यो, जनताको निर्णय लिनु पर्यो।
हजुर हजुर। हस्, धन्यवाद आचार्यज्यू, समय दिनुभयो the हेडलाइनर्सलाई।
धन्यवाद छ, नमस्कार, फेरि पनि शुभकामना सबैलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिज्ञ एवं प्रबुद्ध समूहमा नेपालको तर्फबाट सदस्य निलाम्बर आचार्य। उहाँसँग बसेर विशेष गरेर नेपालको राजनीतिक अवस्था र गत साता भारतको नयाँ दिल्लीमा सकिएको प्रबुद्ध समूहको बैठकको विषयमा केन्द्रित भयो। आजलाई कार्यक्रम यति नै। प्रविधि संयोजनका लागि नवराजीलाई धन्यवाद। पुरुषोत्तम पोखरेलले दमकबाट सोध्नुभएको प्रश्न, सुभाष खम्बुले तेह्रथुमबाट, नगेन्द्र लामिछानेले धनकुटाबाट र वीरेन्द्र शाहले इनरुवाबाट सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखिसकेकोले दोहोऱ्याइन। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। आजबाट भने कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।